आइगयो नि बिहान बिहान यतिको व्यापारी त हुनु पर्यो है। आम्मामामामा, बिरुवाहरू पनि कमी छैन त बाबा। रवि बजार आइसकेपछि त दाजु बोजूलाई नभेटेर चित्तै बुझ्दैन यार, यस्तो राम्रो व्यापार गर्नुहुन्छ। आज कुरै नगर, कुरुमाको काँक्रा पनि आइसकेको छ है। ल साथी, रवि बजार कुरुमाको काँक्रा साथी। आजको रवि बजार चाहिँ यस्तो लागिरहेको छ, यतिको लागिरहेको छ साथी। वडा जस्तो त्यस्तो सब्जी चाहिँ कहिले होलसेल हुँदैन है दाजु, खुरुके उयोमा नम्बरमा बेच्नु।
होलसेलमा त हुँदैन।
ल त यतिको चाहिँ हुनुपर्छ। फुपूको छोरा उहाँ चाहिँ आमालाई सहयोग सपोर्ट। ल सङ्गीता, ल सङ्गीता राम्रो व्यापार गर, बाई बाई। यो मान्छे त जहिले कराउनु चिचाउनु बाहेक केही छैन। हेलो मिस बजार, ढिलो भयो, बाई बाई, खेताला छ घरमा। हाम्रो सैन्सिका दिदी पनि पो हुनुहुँदो रहेछ त। के ल्याउनु भयो? आलु। लु ल्याउँ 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 ल्याउँ, यतिको त ल्याउनै पर्छ, यतिको त गर्नै पर्छ। आमामा जता नि चिनेको जानेको। ल साथी, फाइनली सबै कुरा सकियो, अब जाने हुँ। रवि बजारको अवस्था चाहिँ अहिले यस्तो छ। अफिसको लागि ल ल ल ल, काउली कोपीहरूसँग साइलेन्टमा हेर न यहाँ, यो के हो यस्तो?
युवा सरसँग भेटै भएको छैन रे।
कालो निगुरो एकदम यो पहाडको चाहिँ अर्ग्यानिक निगुरो है यो चाहिँ।
मलाई युवा सरसँग भेट गराइदिनु
उहाँ र उहाँ चाहिँ अब हस्बेन्ड वाइफ भन्ने चाहिँ मलाई चाहिँ थाहा थिएन, तर थाहा हुँदा म चाहिँ दङ्ग परेको थिएँ साथीहरू। चिप्स पनि किनियो आमाकोबाट, ठ्याक्कै मिससँग भेट पनि भयो। यता चाहिँ मैसँग परेको सँगै साथी हो, बिजनेस व्यापार गर्नुको राम्रो हो साथी हो। कता अनुहार लुकाएको? हामी चाहिँ किनिदिने हो साथी हो, अनि साथी बेचिदिने, साथी बेच्ने अनि अर्को साथी किन्ने होइन साथीहरू। ल अनि नि किनियो, बङ्कलङ पनि किनियो, 50 रुपियाँ भएको। हाम्रो रवि बजार सबै भव्यसँगले लागिरहेको छ। रवि बजारमा पाइने सागसब्जीहरू ल हेर्नुहोस्, आज चाहिँ यस्तो राम्रो राम्रो सागसब्जीहरू पनि आएको रहेछ। यहाँ चाहिँ अर्ग्यानिक अन्नहरू रहेछ सबै थोक। यस्तो रमाइलो रवि बजार लागिरहेछ। म पनि आज चाहिँ घुम्दै डुल्दै रवि बजार पुगेको थिएँ। अरू सामान व्यापारीहरूको सामान किनिदिएको ल। हजुर ल।